अहिले त अब नयाँ निर्वाचनपछि प्रदेश र सङ्घको नयाँ नेतृत्वहरू निर्माण हुँदै आइराखेको छ। यो बेलामा अब गठबन्धनकै कुरा गर्दाखेरि अब हामीले संविधान पनि त्यस्तै बनाएका छौँ, सजिलै बहुमत एउटा पार्टीको नआउने, बडा गाह्रो गरिकन अघिल्लो पटक दुईवटा पार्टी मिलेपछि पहिला त गठबन्धनबाट चुनाव भएको, पछि मिलेर एउटा पार्टी बनेर बहुमत आएको थियो, त्यो टिकेन। अब अहिले आएर हेर्दाखेरि सजिलै सुदूरमा पनि अबको 5 वर्षपछि या कुनैमा एउटाको बहुमत आउँछ अहिले भन्न सकिने झन् छैन। यस्तो अवस्थामा गठबन्धन त जरुर बन्ने नै भयो, कति दलको भन्ने मात्रै कुरा रह्यो। अनि यस्तो बेलामा मन्त्रालय सङ्ख्या मन्त्री नै बढाएर मात्रै गठबन्धन यो चाहिँ नगरौँ। मुख्य कुरा यो हो है। प्रदेशमा पार्टी धेरै भएर मन्त्रीको सङ्ख्या पनि पार्टी धेरै भयो भने पहिला एक एकवटा भाग पुर्याउँ अनि बाँकी रहेको ठुला दललाई अलिकति बाँडौँ, सानै मन्त्रालयमा पनि त पुग्छ नि। प्रदेशतिर गयो भने 5वटा 7वटा 1 10वटा भन्दा मन्त्रालय बढाउने बढी बढी पर्ने ठाउँमा त्यति हुँदा त गठबन्धनभित्रका दल सबै अड्छन् मन्त्रीको लागि पनि। सङ्घमै पनि 25 हाम्रो संविधानले तोकेको छ, त्यो विगतको एउटा तितो अनुभवले पनि हो, किनकि 60-65सम्म पनि पुग्ने स्थिति बन्दै जान थालेपछि त यो त अनन्त कतिसम्म पुग्ने हो, त्यो कारणले 25 तोक्यौँ। अब 25 तोक्नुको मतलब 25 पुर्याउनै पर्छ भन्ने होइन, तर पुर्याइ छाड्छौँ हामी 25। अब अहिले पनि गठबन्धनको पूर्णता पाएको छैन सङ्घमा अब सङ्घीय सरकारमा त अहिले 6 दल 7 दल अथवा 10 दलै भए पनि सामेल भइहाले भने पनि 10 त छैनन्, स्वतन्त्र सबै गर्दाखेरि कति होलान्? पहिला त्यति मन्त्रालय चाहिँ नि सबैलाई पुर्याउने एक एक मन्त्रालय, अनि बाँकी रहेको क्रमशः ठुलाहरूले अलिकति गरेर 18-20 जनाकै मन्त्रीमण्डल बनाए पनि पुग्छ। सांसद भएपछि मन्त्री हुनैपर्छ, अनि मैले त पार्टीमा धान्न सकिनँ भनेर यस्तो तरिकाले चाहिँ नि त टिकट दिने बेला पनि विचार गर्नुपर्ने नेताहरूले। जहिले भयो चाहिँ नि मन्त्रीको लागि घुर्काउने र नभए दल छोड्छु भन्नेलाई त टिकट दिनु भएन नि त। अब टिकट दिने बेला कसरी जित्छ भनेर जसरी पनि दिने, अब भएपछि अनि भोलि गएर गाह्रो त पर्छ। यसकारण अबका दिनमा हामीले, किनकि यो सङ्घीयताको मात्रै कुरा होइन, यो परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सिङ्गो व्यवस्थालाई जनप्रिय बनाउनको लागि, जनमुखी बनाउनको लागि यसको विकल्प त अरू केही पनि छैन, हुन सक्दैन। तर विकल्प छ भन्नेहरूलाई जवाब दिने त व्यवहारले हो नि। हामीले विकल्प त भनेका छन्, सङ्घीयताको पनि विकल्प बनाएको छ, गणतन्त्रको पनि विकल्प भन्ने मान्छे त्यो आवाज सानो होला, छ न त छ त, जीवित छ त्यो चिज। त्यस कारण त्यसलाई बढ्न नदिने के हो त भन्दा हाम्रा व्यवहार हो। अब हाम्रो मुखको कुराले होइन, हामीले बोल्ने अरू गर्ने गरेर हामी त यहाँसम्म ल्यायौँ। आम देशवासीलाई सबैलाई आन्दोलित बनाएर सबको साथ सबको सहयोगले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो। बलिदानी पूर्ण आन्दोलनहरू भए, त्यसको कारण त्यसको जगमा यो आयो। तर अब यसलाई जनप्रिय बनाउने टिकाउने दायित्व यो लडेर लिएर आउने राजनीतिक दलहरू, तिनका नेता कार्यकर्ताको हो। र त्यसको लागि कुर्सीको लागि छिनाझप्टी गर्ने, मन्त्रालय बढी बनाएर सबलाई मन्त्री बनाउने, सबलाई पद बाँडेर मात्रै राख्ने कुराले यो जनप्रिय हुन सक्दैन। यसकारण छिटो छरितो सानो मन्त्रीमण्डल मितव्ययी बन्नु, किनकि राष्ट्रले धान्ने खर्च धेरै त्यतातिर गएपछि विकास निर्माण र जनअपेक्षाका अरू काम कसरी हुन सक्छ? यही बिचमा कोभिड महामारी अरू अझै अन्त्य भएको छैन, फेरि अरू नयाँ प्रकोपहरू आउन सक्छन्, अर्थतन्त्र एकदम कमजोर नाजुक अवस्थामा छ। त यसलाई अगाडि बढाउनको लागि सबैतिरबाट मितव्ययी बन्नुपर्ने अवस्था छ। यसकारण मलाई अलिकति चिन्ता पनि लाग्यो। हिजो अलिकति यसो हेरेँ कहीँ मिडियामा मन्त्रालय बढाउने होमवर्क भइरहेछ, यस्तो अलिक गृहकार्य भएको छ भन्ने कुराहरू सुनेपछि मैले प्रधानमन्त्रीज्यूलाई फोन गरेँ, सम्पर्क गरेर मैले चिन्ता व्यक्त गर्नलाई फोन गरेको, उहाँले होइन भन्नुभयो। है, मैले यो सुने, यस्तो चाहिँ नगरौँ, बरु चाहिँ नि ठुला दलहरू अहिले चाहिँ नि अब माओवादी केन्द्र र एमालेका मन्त्री सङ्ख्या त्यहाँबाट धेरै नबढ्नु, मन्त्रालय त्यहाँ गरेर अरूलाई दिनुपर्छ भने त्यो गर्नुहोस् प्रधानमन्त्रीज्यू, यो चाहिँ राम्रो हुन्छ भनेर मैले कुरा गर्न फोन गरेको। उहाँले यो हाम्रो कुरै भएको छैन, कहाँबाट यस्तो आयो, यस्तो छैन, हुँदैन भन्नुभयो, त्यो राम्रो कुरा।